ओके, नमस्ते अनि हार्दिक स्वागत छ ब्राइटर नलेजको तर्फबाट म डिआर काफ्ले। आउनुहोस् शिक्षा को इतिहाससँग, शैक्षिक इतिहाससँग सम्बन्धित वस्तुगत प्रश्न उत्तर। नेपालको शैक्षिक प्रशासनलाई 28 जिल्लामा कहिले विभाजन गरिएको थियो? नेपालको शैक्षिक प्रशासनलाई 28 जिल्लामा कहिले विभाजन गरिएको थियो? सही जवाफ हो विक्रम सम्वत 2015 सालमा। नेपालको शिक्षा प्रशासनलाई 14 अञ्चल र 75 जिल्लामा विस्तार कहिले गरियो? नेपालको शिक्षा प्रशासनलाई 14 अञ्चल र 75 जिल्लामा विस्तार कहिले गरिएको थियो भनेर भन्दा विक्रम सम्वत 2015 साल, राइट। विक्रम सम्वत 2020मा झापाको बुधबारेमा अनिवार्य निशुल्क प्राथमिक शिक्षाको उद्घाटन कसले गरेका थिए? 2020मा झापाको बुधबारेमा अनिवार्य निशुल्क प्राथमिक शिक्षाको उद्घाटन राजा महेन्द्रले गरेका थिए। विशेष शिक्षा कार्यक्रमको थालनी कहिलेबाट भएको हो? विशेष शिक्षा सम्झनुहोला, विशेष शिक्षा कार्यक्रमको थालनी चाहिँ विक्रम सम्वत 2021 सालबाट भएको हो। साथीहरू, शैक्षिक इतिहाससँग सम्बन्धित केही जानकारीहरू प्रश्न उत्तर राखिरहेको छु। कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ कमेन्ट बक्समा एउटा प्रतिक्रिया छाड्न चाहिँ नबिर्सनुहोला। हामीलाई लाइक गरेर सेयर गर्न सक्नुहुनेछ। ओके, सो विशेष शिक्षा कार्यक्रमको थालनी कहिलेबाट भन्दा 2021बाट। पहिलो शिक्षा नियमावली कहिले प्रकाशन भयो? पहिलो शिक्षा नियमावली कहिले प्रकाशन भयो? सही जवाफ हो विक्रम सम्वत 2023 सालमा। पहिलो शिक्षा नियमावली चाहिँ विक्रम सम्वत 2023 सालमा प्रकाशन भएको हो। त्यसै गरी विक्रम सम्वत 2018मा स्थापित 14 अञ्चल शिक्षा अधिकारी कहिले खारेज गरियो भनेर भन्दा विक्रम सम्वत 2027 सालमा। नयाँ शिक्षा योजना लागू भएका प्रथम जिल्लाहरू कुन कुन हुन्? नयाँ शिक्षा योजना लागू भएका प्रथम जिल्लाहरू चितवन र कास्की हुन्। साथीहरू, प्राथमिक तहको शिक्षा निशुल्क गर्ने घोषणा कहिले भएको थियो? प्राथमिक तहको शिक्षा निशुल्क गर्ने घोषणा चाहिँ विक्रम सम्वत 2031 फागुन 12 गते भएको थियो। राजा वीरेन्द्रले गर्नुभएको भनेर बुझ्नुहोला। 2031 साल फागुन 12 गते। सरकारले दुर्गम क्षेत्रका 28 विद्यालयमा निशुल्क पाठ्यपुस्तक वितरण गर्न कहिले सुरु गरेको हो? सही जवाफ हो विक्रम सम्वत 2032-33। धेरैलाई थाहा भएको प्रश्न पनि हो। सरकारले निजी क्षेत्रमा कलेज स्थापना गर्न स्वीकृत कहिलेदेखि दिन थालेको हो? सरकारले निजी क्षेत्रमा कलेज स्थापना गर्न कहिलेदेखि दिन थालेको हो? सही जवाफ हो विक्रम सम्वत 2037 सालदेखि। 2037 साल यसको सही जवाफ हो। विक्रम सम्वत 2041 सालमा कसको ऋण सहयोग र प्राविधिक सहयोगमा प्राथमिक शिक्षा परियोजना सञ्चालनमा आएको थियो? सरकारले निजी क्षेत्रको कलेजको स्थापना 37 साल मैले भनिसकेको छु। विक्रम सम्वत 2041 सालमा कसको ऋण सहयोगमा, प्राविधिक सहयोगमा, राइट, प्राथमिक शिक्षा परियोजना सञ्चालनमा आएको थियो? सही जवाफ हो विश्व ब्याङ्कको ऋण र युनिसेफको प्राविधिक सहयोग। विश्व ब्याङ्कको ऋण र युनिसेफको प्राविधिक सहयोग भनेर बुझ्नुहोला। महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना कहिले भयो? महेन्द्र संस्कृत विश्वविद्यालयको स्थापना कहिले भयो? सही जवाफ हो विक्रम सम्वत 2043 साल दाङको बेलझुन्डीमा भएको थियो। उच्च शिक्षा ऐन जारी कहिले भयो? उच्च शिक्षा ऐन जारी कहिले भयो? विक्रम सम्वत 2046 साल कार्तिक 1 गते। उच्च शिक्षा ऐन जारी चाहिँ 46 साल कार्तिक 1 गते भएको हो। राष्ट्रिय शिक्षा आयोगको गठन कहिले भयो? राष्ट्रिय शिक्षा आयोगको गठन विक्रम सम्वत 2047 फागुन 14 गते भएको हो। निजी क्षेत्रको पहिलो विश्वविद्यालय कुन हो? निजी क्षेत्रको पहिलो विश्वविद्यालय कुन हो? सही जवाफ हो काठमाडौँ विश्वविद्यालय। प्राथमिक विद्यालयमा भर्ना गर्नुपर्दा जन्म दर्ता अनिवार्य हुनुपर्ने निर्णय कहिलेबाट भएको हो? प्राथमिक विद्यालयमा भर्ना गर्नुपर्दा जन्म दर्ता अनिवार्य गर्नुपर्ने निर्णय विक्रम सम्वत 2049 फागुन 1 गतेबाट भएको हो। 2049 फागुन 1 जसको सही जवाफ हो। शिक्षा ऐनको कुन संशोधनले राष्ट्रिय शब्द हटाएर शिक्षक सेवा आयोग नाम राखेको थियो भनेर भन्दाखेरि चाहिँ पक्कै पनि एउटा सातौँ संशोधनले हो, 2058 10 महिना 25 गते भनेर बुझ्नुहोला। कक्षा 1 मा अङ्ग्रेजी अनिवार्य कहिलेदेखि भएको हो? कक्षा 1 मा अङ्ग्रेजी अनिवार्य चाहिँ विक्रम सम्वत 2060 सालबाट। राष्ट्रिय परीक्षा बोर्डको गठन कहिले भएको हो? राष्ट्रिय परीक्षा बोर्डको गठन कहिले भएको हो? विक्रम सम्वत 2073 असार 15 गते। 2073 असार 15 भनेर बुझ्नुहोला राष्ट्रिय परीक्षा बोर्डको गठन। ओके, विक्रम सम्वत 2007 सालमा सम्म कतिवटा प्रावि, मावि र उच्च तह थिए भनेर भन्दा 321 प्रावि, 11 मावि र 1 चाहिँ उच्च तह रहेका थिए। 2007 सालको कुरा गर्नुपर्दाखेरि चाहिँ राणा शासनको अन्त्यमा नेपालमा पुस्तकालयको सङ्ख्या कति थियो? राणा शासनको अन्त्यमा नेपालमा पुस्तकालयको सङ्ख्या 6वटा थियो साथीहरू। योजनाबद्ध प्रौढ शिक्षाको थालनी कहिलेदेखि भएको हो? योजनाबद्ध प्रौढ शिक्षाको थालनी चाहिँ विक्रमसम्म 2013 सालबाट भएको हो साथीहरू, 2013 सही जवाफ हो। कलेज अफ एजुकेसनको स्थापना कहिले भयो? कलेज अफ एजुकेसनको स्थापना कहिले भयो? विक्रमसम्म 2013 भाद्र 24 गते, 2013 भाद्र 24 भनेर बुझ्नुहोला। नेपालभरका विद्यालयमा नेपाली भाषामा पढाउनु पर्ने व्यवस्था कहिलेदेखि भयो? विक्रमसम्म 2014 साल, राइट, 14 सालबाट नेपाली भाषामा पढाउनु पर्ने व्यवस्था भएको नेपालभरका विद्यालयहरूमा चाहिँ। नेपाली भाषाले राष्ट्रिय रूपमा राष्ट्रभाषाका रूपमा वैधानिक मान्यता कहिले पाएको हो? सही जवाफ हो 2015 साल। प्राथमिक स्कुलको पाठ्यक्रममा सरकारी तौरबाट प्रकाशन कहिलेबाट गरियो? 2015 सालबाट, राइट, 2015को सही जवाफ हो। निमावि निरीक्षक हटाएर प्राविनी र माविनीको व्यवस्था लागू कहिले भयो भन्दा 2030 साल। साथीहरू, क्रमशः सामग्री पस्कँदै जानेछौँ, हामीसँगै रहनुहोला। अर्को एपिसोडमा भेट्ने बाचा गर्दै आजको एपिसोडलाई मैले यहीँ अन्त्य गरेँ। अर्को महत्त्वपूर्ण एपिसोड हामी पक्कै भेट्नेछौँ। हामीलाई लाइक, सब्सक्राइब गरेर अल नोटिफिकेसन क्लिक गर्न सक्नुहुनेछ। ओके, अर्को एपिसोडमा पक्कै भेट्नेछौँ। आवाजमा म डिआर काफ्लेलाई बिदा दिनुहोस्। नमस्ते।